दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई आजको यस नयाँ श्रृङ्खलामा। दर्शकवृन्द, नक्षत्र ज्ञानको पहिलो भागमा हामीले नक्षत्र सम्बन्धी परिचय, नक्षत्रका प्रकार र ती नक्षत्रले कुन कुन नामाक्षरलाई प्रतिनिधित्व गर्छन् भन्ने कुरा जान्यौँ। आजको दोस्रो भागमा हामी ती प्रत्येक नक्षत्रका विशेषताहरू के छन्, तिनका अधिदेवता, प्रधान देवता र प्रतीक चिन्हहरू के के छन्, ती सबै आज सविस्तार जान्नेछौँ। दर्शकवृन्द, अब हामीले यसरी 28वटा नक्षत्र र तिनका चार पाउले समेटिएका अक्षरहरू के के हुन् भन्ने जानिसकेपछि आउनुहोस् छोटकरीमा यी 28वटा नक्षत्रका बारेमा पनि जानौँ। पहिलो नक्षत्र अश्विनी। अश्विनी नक्षत्र आकाशमण्डलको प्रथम नक्षत्र हो। अश्विनी नक्षत्र तीनवटा ताराहरूको समूह हो, जुन आकाशमण्डलमा पौष महिनाको तेस्रो हप्तादेखि सूर्यास्तपछि सिधा माथि आकाशमा देखिन्छ। अश्विनी नक्षत्रको अर्थ अश्व पुरुष र सोको देवता अश्विनी कुमार हुन्। यस नक्षत्रमा जन्मिने व्यक्तिमा एक किसिमको स्वतन्त्र चिन्तन हुन्छ। ऊ बुद्धिमान हुनुका साथै आर्थिक दृष्टिले पनि सम्पन्न हुन्छ। अश्विनी नक्षत्रमा जन्मिने व्यक्तिले अश्विनी कुमारको व्रत पूजा गर्नु अत्यन्तै लाभप्रद हुनेछ। अश्विनी नक्षत्रको मुख्य ग्रह भनेको केतु हो एवं वैज्ञानिक दृष्टिकोणबाट अमलाको रुखलाई यस नक्षत्रको प्रतीकका रूपमा लिइने गरिन्छ। यस नक्षत्रमा जन्मने जातकको अमलाको पूजा गर्नाले सुख समृद्धि र उन्नति प्रगति हुने गर्दछ। त्यस्तै यस नक्षत्रमा जन्मनेले आफ्ना घर आँगनमा अमलाको वृक्ष लगाउनाले सो जातकलाई शुभ प्रभाव हुने गर्दछ। सामान्यतया जुनसुकै वर्षमा पनि वैशाख 1 गतेदेखि 14 गतेका बीचमा सूर्यले यस नक्षत्रको भ्रमण गरेको पाइन्छ। आउनुहोस् अर्को नक्षत्र भरणीको बारेमा चर्चा गरौँ। भरणीको अर्थ धारक हुन्छ र यस नक्षत्रका देवता यमराज वा भनौँ काल हुन्। यो नक्षत्र आकाशमण्डलको दोस्रो नक्षत्र हो। यस नक्षत्रमा जन्मिने व्यक्तिको यमराजको व्रत पूजा गर्दा शुभाशुभ हुने देखिन्छ। यस नक्षत्रको मुख्य ग्रह शुक्र ग्रह हो। दर्शकवृन्द, शुक्र ग्रह भएकोले यस नक्षत्रमा जन्मने जातकले जुम्ल्याहा वृक्षलाई भरणी नक्षत्रको प्रतीकका रूपमा मानेर पूजा आराधना गर्नाले शुभ फल प्राप्त हुँदछ। यस नक्षत्रमा जन्म लिने व्यक्तिले आफ्नो घर वरिपरि जुम्ल्याहा वृक्षको रुख रोप्नुपर्दछ। यो नक्षत्र नागमूल संज्ञक नक्षत्र हो। त्यसैले यस नक्षत्रमा जन्मने जातकले कहिले पनि सर्पवध गर्नु हुँदैन। सदा सर्वदा नागदेवताको पूजा आराधना गर्नुपर्दछ। सामान्यतया जुनसुकै वर्षमा पनि वैशाख 15 गतेदेखि वैशाख 28 गतेका बीचमा सूर्यले यस नक्षत्रको भ्रमण गरेको देख्न सकिन्छ। दर्शकवृन्द, तेस्रो नक्षत्र हो कृतिका। कृतिका नक्षत्र आकाशमण्डलको तेस्रो नक्षत्र हो। कृतिका नक्षत्रको मुख्य ग्रह सूर्य हो। यस नक्षत्रको देवता अग्नि भएकाले यस नक्षत्रमा जन्म हुने जातकले अग्नि देवताको व्रत पूजा आराधना गर्नु लाभप्रद रहन्छ। डुम्रीको वृक्षलाई कृतिका नक्षत्रको प्रतीकका रूपमा मानिन्छ। त्यसकारण डुम्रीको रुखलाई पूजा गर्ने, आफ्ना घर वरिपरि डुम्रीका रुख रोपण गर्ने, वृक्षारोपण गर्नाले यस नक्षत्रमा जन्मने जातकलाई शुभ पुण्य फल मिल्दछ। सामान्यतया जुनसुकै वर्षमा पनि वैशाख 29 गतेदेखि जेठ 12 गतेका बीचमा सूर्यले यस नक्षत्रको परिक्रमा परिभ्रमण गर्दछन्। अर्को नक्षत्र रहेको छ रोहिणी नक्षत्र। दर्शकवृन्द, रोहिणी शब्दको अर्थ रातो रङ हो। यस नक्षत्रका स्वामी प्रजापति देवता हुन्, जो कि ब्रह्मा भनेर पनि चिनिन्छ। यो नक्षत्र आकाशमण्डलको चौथो नक्षत्र हो। यस नक्षत्रको मुख्य ग्रह चन्द्रमा हो। रोहिणी नक्षत्र समूहका ताराहरूको सङ्ख्या 5 मानिएको छ। बैल अगाडि जस्तो आकृतिमा यो नक्षत्र फागुन महिनाको प्रारम्भतिर आकाशको मध्य भागमा पश्चिम दिशामा नेपालमा राति 6 बजेदेखि 9 बजेका बीचमा देख्न सकिन्छ। यसको आकृति कृतिका नक्षत्रको आकृतिभन्दा पूर्व दक्षिण भागमा देख्न सकिन्छ। सामान्यतया जुनसुकै वर्षमा जेठ 13 देखि जेठ 26 गतेका बीचमा सूर्यले यस नक्षत्रको भ्रमण गरेको देख्न सकिन्छ। दर्शकवृन्द, यस नक्षत्रको सर्पयोनि हुन्छ। यो नक्षत्र नागमूल संज्ञक नक्षत्र हो। त्यसैले यस नक्षत्रमा जन्मने जातकले पनि सर्पवध गर्नु भएन र नागदेवताको पूजा आराधना गर्दा अत्यन्तै शुभाशुभ मानिन्छ। जामुनको रुखलाई यस नक्षत्रको प्रतीकका रूपमा लिइन्छ र यस नक्षत्रमा जन्मने व्यक्तिले जामुनको वृक्ष पूजा गर्ने र वृक्षारोपण गर्नाले शुभाशुभ फल प्राप्त गर्न सक्दछन्। रोहिणी नक्षत्रमा जन्म लिने जातक अत्यन्त सुन्दर, दाम्पत्य जीवन एकदम धर्मका साथ र प्रेमका साथ पालना गर्ने, तेजस्वी, संवेदनशील, सम्मोहक, प्रगतिशील आदि हुन्छन्। त्यसैले यस नक्षत्रमा जन्म लिने व्यक्तिले घिउ, दुध, रत्न आदि दान गर्नाले शुभ फल प्राप्त गर्ने विश्वास गरिन्छ। दर्शकवृन्द, अर्को नक्षत्र रहेको छ मृगशिरा। यस नक्षत्रको अर्थ मृगको टाउको हो, मृगको शिर, त्यसकारण मृगशिरा भनिएको र यसका देवता चन्द्रमा। यो नक्षत्र आकाशमण्डलको पाँचौं नक्षत्र हो। मृगशिरा नक्षत्रमा जन्म लिने व्यक्तिले बाछो समेतको गाईलाई दान गर्नाले शुभ फल प्राप्त हुन्छ। यस नक्षत्रको मुख्य ग्रह मङ्गल ग्रह हो। खयरको वृक्षलाई मृगशिरा नक्षत्रको प्रतीक मानिन्छ भने मृगशिरामा जन्म लिने व्यक्तिले खयरको वृक्षको पूजा आराधना गर्ने र खयरको वृक्षारोपण गर्नाले शुभाशुभ फल प्राप्त गर्दछन्। यस नक्षत्रको सर्पयोनि हुन्छ, त्यसकारण यस नक्षत्रले पनि सर्पको वध गर्नु निषेध गरिएको छ र नागदेवताको पूजा आराधना गर्नु शुभ मानिएको छ। सामान्यतया जुनसुकै वर्षमा पनि जेठ 27 गतेदेखि आषाढको 7 गते बीचमा सूर्यले यस नक्षत्रको परिभ्रमण गर्ने गरेको देखिन्छ। अर्को छैटौँ नक्षत्र हो आर्द्रा। आर्द्रा शब्दको अर्थ पसिनाको थोपा हो दर्शकवृन्द, र यस नक्षत्रका इष्टदेव रुद्रदेव हुन्। आर्द्रा नक्षत्र आकाशमण्डलमा रहेको 27 नक्षत्रमध्ये छैटौँ हो, जुन मृगशिरा र पुनर्वसु नक्षत्रको बीचमा पर्दछ। सामान्यतया जुनसुकै वर्षमा पनि आषाढ 7 गतेदेखि आषाढ 22 गतेका बीचमा सूर्यले यस नक्षत्रको परिभ्रमण गरेको देखिन्छ। सूर्यले यस नक्षत्रमा भ्रमण गर्दा नेपालमा मनसुनको प्रवेश सुरुवात हुने गर्दछ। आर्द्रा नक्षत्रमा सूर्यले सङ्क्रमण गरेको दिन भूमिराज पर्व मान्ने चलन छ। आर्द्रा नक्षत्रको मुख्य ग्रह राहु हो। खिचडी पकाएर गरिब गुरुवाहरूलाई दान गर्नाले यस नक्षत्रमा जन्म लिने मानवको कल्याण हुने कुरा ज्योतिषशास्त्रमा बताइएको छ। पाकडको वृक्षलाई आर्द्रा नक्षत्रको प्रतीक मानिन्छ। दर्शकवृन्द, त्यसकारण यस नक्षत्रमा जन्म लिने व्यक्तिले पाकडको वृक्ष पूजा आराधना गर्ने र आफ्ना घर वरिपरि पाकडको वृक्ष रोप्ने गर्नाले शुभाशुभ फल प्राप्त गर्दछन्। यस नक्षत्रका देवता शिवजी भएकोले शिवजीको पूजा आराधना गर्दा एकदम शुभाशुभ फल प्राप्त गर्न सकिन्छ। अर्को नक्षत्र रहेको छ पुनर्वसु। पुनर्वसु शब्दको अर्थ फेरि पनि शुभ हुनु हो भने यस नक्षत्रका देवता अदिति देव हुन्। आकाशमण्डलको सातौं नक्षत्र पुनर्वसु, यसका स्वामी बृहस्पति ग्रह हुन्। वैज्ञानिक दृष्टिकोणले बाँसको रुखलाई पुनर्वसु नक्षत्रको प्रतीक मानिन्छ। त्यसकारण यस नक्षत्रमा जन्म लिने जातकले बाँसको झ्याङको पूजा गर्ने प्रचलन रहिआएको छ र घर वरिपरि आसपासमा बाँसको झ्याङ लगाउनाले शुभाशुभ फल प्राप्त गर्दछन्। सामान्यतया जुनसुकै वर्षमा पनि आषाढ 23 गतेदेखि श्रावण 5 गतेको बीचमा सूर्यले यस नक्षत्रको भ्रमण गर्ने गर्दछन्। यस नक्षत्रका देवता अदिति भएकाले यसमा जन्म हुने जातकले अदितिको व्रत र पूजा गर्नु शुभाशुभ रहन्छ। अर्को नक्षत्र रहेको छ पुष्य वा भनौँ तिष्य। यो नक्षत्र मण्डलको आठौँ नक्षत्र हो र यसको नाम पुष्य वा तिष्य पनि भनिन्छ। पुष्य वा तिष्यको अर्थ पोषण हो र यस नक्षत्रका अधिदेवता भनेर बृहस्पति देवतालाई मानिन्छ। यसलाई ज्योतिष्य र अमरेश्य पनि भन्दछन्।
अमावस्याको अर्थ हुन्छ देवताहरूले पनि पुज्ने। त्यसैले पुष्य वा तिष्य नक्षत्र नक्षत्रहरूमध्ये सर्वश्रेष्ठ मानिन्छ। यस नक्षत्रको स्वामी शनि ग्रह हो, तर यस नक्षत्रको गुण बृहस्पति ग्रहसँग धेरै जस्तो मिल्दछ। पिपलको रुखलाई पुष्य नक्षत्रको प्रतीकका रूपमा लिइन्छ। त्यसकारण यस नक्षत्रमा जन्मिएका जातकले पिपलको वृक्षको दर्शन गर्ने र आफ्ना घर वरपर पिपलको वृक्ष रोप्नाले शुभ पुण्य फल प्राप्त हुँदछ। सामान्यतया जुनसुकै वर्षमा पनि श्रावण 6 गतेदेखि श्रावण 19 गतेका बीचमा सूर्यले यस नक्षत्रको परिभ्रमण गर्दछन्। यस नक्षत्रका देवता बृहस्पति भएकाले बृहस्पतिको व्रत पूजा आराधना गर्नाले जातकलाई शुभाशुभ फल प्राप्त हुँदछ। दर्शकवृन्द, अर्को नक्षत्र रहेको छ अश्लेषा। आकाशमण्डलको देदीप्यमान नक्षत्रहरूमध्ये अश्लेषा नक्षत्र नवौं नक्षत्र हो। अश्लेषा शब्दको अर्थ आलिङ्गन हुन आउँछ र यस नक्षत्रका अधिदेवता नागदेवता हुन्। त्यसैले यो नक्षत्र नागमूल संज्ञक नक्षत्र हो। यस नक्षत्रमा जन्म लिने जातकले नागदेवताको पूजा आराधना गर्नु अत्यन्तै शुभाशुभ फल प्राप्त हुन्छ। भुलेर पनि सर्पको वध गर्नु हुँदैन। सामान्यतया जुनसुकै वर्षमा पनि श्रावण 20 गतेदेखि श्रावण मसान्तसम्म सूर्यले यस नक्षत्रको भ्रमण गरेको देखिन्छ। यस अवधिमा नक्षत्रलाई प्रातःकालमा सूर्योदय अघि नाङ्गा आँखाले पनि देख्न सकिन्छ। अश्लेषा नक्षत्रको मुख्य ग्रह बुध ग्रह हो। कागकेशरीको वृक्ष यस नक्षत्रको प्रतीकको रूपमा मानिन्छ भने सो वृक्षलाई पूजा आराधना गर्दा यस नक्षत्रमा जन्मने जातकको शुभ फल प्राप्त गर्ने ज्योतिषीय मूल्य मान्यता रहेको छ। दर्शकवृन्द, यस नक्षत्रका देवता नागदेवता भएकाले नागदेवताको व्रत पूजा गर्नाले यस्ता जातकहरूलाई शुभ फल मिल्दछ। अर्को नक्षत्र रहेको छ मघा नक्षत्र। मघा नक्षत्र आकाशमण्डलमा दशौं स्थानमा पर्दछ। मघा शब्दको अर्थ महान हुन्छ र यस नक्षत्रका अधिदेवता पितृदेव हुन्। यस नक्षत्रको मुख्य ग्रह केतु ग्रह हो भने भगवान विष्णुको सुदर्शन चक्रद्वारा दुई टुक्रा बनाइएको दैत्यको शरीरमध्ये टाउको बाहेकको भागको नाम केतु हो र यो एउटा छाया ग्रह पनि हो। मघा तिथिमा पितृकर्म, श्राद्ध आदि गरिन्छ, तर ज्येष्ठ पुत्रसँगै बसेका कर्ताले मघा श्राद्ध गर्न निषेध गरिएको छ। वटवृक्ष वा भनौँ वरको रुखलाई मघा नक्षत्रको प्रतीकका रूपमा लिने गरिन्छ। यस नक्षत्रमा जन्मने जातकले वरको रुख रोपी चौतारो बनाउँदा ग्रहबाट हुने पीडाबाट बच्न सकिन्छ भने सो ग्रहले दिने शुभाशुभ फल प्राप्त गर्न सकिन्छ। सामान्यतया जुनसुकै वर्षमा पनि भाद्र सङ्क्रान्तिदेखि भाद्र 14 गतेसम्म सूर्यले यस नक्षत्रको परिभ्रमण गर्ने गर्दछ। यस नक्षत्रका पितृदेवता अधिदेवता भएकाले जसको पनि यस नक्षत्रमा जन्म हुन्छ ती जातकहरूले स्वस्ति, शान्ति र जीवनमा सफलताको कामना गर्दै पितृकर्म, तीर्थ श्राद्ध आदि गर्नाले अत्यन्तै शुभाशुभ फल प्राप्त गर्दछन्। दर्शकवृन्द, अर्को नक्षत्र रहेको छ पूर्व फाल्गुनी नक्षत्र। पूर्व फाल्गुनी नक्षत्र आकाशमण्डलको नक्षत्रको समूहमा एकादश स्थानमा पर्दछ। पूर्व फाल्गुनी शब्दको अर्थ पहिलो रातो नक्षत्र भन्ने हुन्छ। यसका अधिदेवता भग अथवा धन तथा ऐश्वर्यका देवता हुन्। यस नक्षत्रको मुख्य ग्रह शुक्र हो। यो सिंह राशि अन्तर्गतको नक्षत्र भएकाले यसका राशि स्वामी सूर्य हुन् भने सूर्य र शुक्रको मित्रता नभएकाले यस नक्षत्रका जातकको जीवन पद्धति सङ्घर्षशील हुने गर्दछ। पलासको रुखलाई पूर्व फाल्गुनी नक्षत्रको प्रतीक मानिन्छ र पूर्व फाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्तिले पलासको बोटको पूजा गर्ने मान्यता ज्योतिषशास्त्रमा रहिआएको छ। त्यस्तै यस नक्षत्रका जातकले पलासको बोटको संरक्षण गर्नुपर्दछ, वृक्षारोपण गर्नुपर्दछ र पूजा आराधना गर्नुपर्दछ। सामान्यतया जुनसुकै वर्षमा पनि भाद्र 15 गतेदेखि भाद्र 27 गतेसम्म सूर्यले यस नक्षत्रको परिभ्रमण गर्ने गरेको पाइन्छ।
अर्को नक्षत्र रहेको छ उत्तरा फाल्गुनी नक्षत्र। उत्तरा फाल्गुनी नक्षत्र नक्षत्र मण्डलको 12औं नक्षत्र हो। यस नक्षत्र शब्दको अर्थ रहेको छ पछिल्लो रातो नक्षत्र। यस नक्षत्रका अधिदेवता आर्यमा हुन् र मुख्य ग्रह सूर्य हुन्। रुद्राक्षको रुखलाई यस नक्षत्रको प्रतीक मानिन्छ र उत्तरा फाल्गुनी नक्षत्रमा जन्मने मान्छेले रुद्राक्ष वृक्षलाई पूजा गर्नुपर्दछ, रुद्राक्षको आराधना गर्नुपर्दछ र आफ्ना वरिपरि रुद्राक्षका बोट बिरुवाहरू वृक्षारोपण गरेर त्यसको स्याहार समार गर्नाले यस्ता जातकहरूलाई शुभ पुण्य फल प्राप्त हुँदछ। सामान्यतया जुनसुकै वर्षमा पनि 28 गतेदेखि भाद्रको 28 गतेदेखि श्रावण आश्विनको 10 गतेसम्म सूर्यले यस नक्षत्रको भ्रमण गर्ने गरेको पाइन्छ। दर्शकवृन्द, अर्को नक्षत्र रहेको छ हस्ता नक्षत्र। हस्ता नक्षत्र आकाशमण्डलको 13औं नक्षत्र हो र यसको आकार हत्केलाको जस्तो हुन्छ। यस नक्षत्रको मुख्य ग्रह चन्द्रमा हो। हस्ता शब्दले हात भन्नाले हात भन्ने अर्थ लगाउँदछ। यस नक्षत्रका अधिदेवता सावित्री हुन्। हस्ता नक्षत्रमा जन्मिने व्यक्तिले हात्ती र रथको दान गर्ने शास्त्रीय परम्परा रहिआएको छ। हिजो आज यस नक्षत्रमा जन्मिने व्यक्तिहरू साइकल, गोरुगाडा, टाँगा, मोटरसाइकल वा आफ्नो क्षमता बमोजिमको वाहन सवारी साधनहरू दान गर्ने गर्दछन्। हस्ता नक्षत्रका जातकले सूर्यदेवको आराधना गरेमा ठुला ठुला सिद्धि प्राप्त गर्न सक्ने विश्वास गरिन्छ। रिठोको बोटलाई हस्ता नक्षत्रको प्रतीक मानिन्छ दर्शकवृन्द। त्यसकारण पनि यस नक्षत्रमा जन्मने जातकले रिठाको बोट पूजाआजा गर्ने, रोपण गर्ने र स्याहार सम्हार सम्वर्धन गर्ने गर्नुपर्दछ। सामान्यतया जुनसुकै वर्षमा पनि आश्विन 11 गतेदेखि आश्विन 23 गतेसम्म सूर्यले यस नक्षत्रको परिभ्रमण गर्ने गर्दछन्। अर्को नक्षत्र रहेको छ चित्रा नक्षत्र। दर्शकवृन्द, आकाशीय मण्डलमा देखिने अर्को नक्षत्र जुन 14औं नक्षत्र हो सो हो चित्रा। चित्राको अर्थ हुन्छ देदीप्यमान। चित्रा नक्षत्रका अधिदेवता त्वष्टा हुन्। त्वष्टा शब्दले इन्द्र भन्ने बुझाउँदछ, इन्द्रदेवलाई बुझाउँछ। त्यसैले यस नक्षत्रका जातकले इन्द्रदेवको सदा सर्वदा पूजा आराधना गर्दा शुभ पुण्य फल प्राप्त हुँदछ। चित्रगुप्तलाई पनि यस नक्षत्रको देवताको रूपमा मानिन्छ। दर्शकवृन्द, बेलको रुख चित्रा, बेलको रुखलाई चित्रा नक्षत्रको प्रतीक मानिन्छ। त्यसकारण बेलको रुखको पूजा आराधना गर्ने, वृक्षारोपण गर्ने, स्याहार समार गर्ने गर्नाले चित्रा नक्षत्रमा जन्मेका जातकहरूलाई शुभ फल प्राप्त हुँदछ। सामान्यतया जुनसुकै वर्षमा पनि आश्विन 24 गतेदेखि कार्तिक 7 गतेसम्म सूर्यले यस नक्षत्रको भ्रमण गर्ने गरेको देखिन्छ। दर्शकवृन्द, अर्को नक्षत्र रहेको छ स्वाति नक्षत्र। स्वाति नक्षत्र आकाशमण्डलको 15औं नक्षत्र हो। यस नक्षत्रको स्वामी राहु अर्थात् अन्धकार। स्वातिको अर्थ हुन्छ बथान मध्येको सबभन्दा ठुलो र नाइके बाख्रो। यस नक्षत्रका अधिदेवता वायु हुन्। दर्शकवृन्द, स्वाति नक्षत्रका दिन झरेको पानीको थोपा सिपीमा पर्यो भने मोती बन्दछ भन्ने भनाइ छ। तर यो भनाइको तात्पर्य यस नक्षत्रमा जन्मने जातकको उचाइ मोती झैँ चम्किलो हुन्छ भन्ने प्रतीकात्मक अर्थ हो। अर्जुनको रुखलाई स्वाति नक्षत्रको प्रतीक मानिन्छ र स्वाति नक्षत्रमा जन्म लिने व्यक्तिले अर्जुन वृक्षको पूजा गर्दा शुभाशुभ फल प्राप्त गर्ने मान्यता रहिआएको छ। यस नक्षत्रमा जन्म लिने मानिसले, जातकले आफ्नो घर वरिपरि कतै पनि खाली ठाउँमा अर्जुनको रुख रोपेर स्याहार समार सम्वर्धन गर्नु अत्यन्तै लाभप्रद रहनेछ। सामान्यतया जुनसुकै वर्षको पनि कार्तिक 8 गतेदेखि कार्तिक 20 गतेसम्म सूर्यले यस नक्षत्रको परिभ्रमण गर्ने गरेको देखिन्छ। अर्को नक्षत्र रहेको छ विशाखा नक्षत्र। विशाखा नक्षत्र आकाशमण्डलको 16औं नक्षत्र हो। दर्शकवृन्द, यसको 3वटा चरण तुला राशि अन्तर्गत हुन्छ भने अन्तिम चरण वृश्चिक राशि अन्तर्गत पर्दछ। विशाखाको अर्थ हुन्छ विभाजित शाखा, विभाजित भएको वा भनौँ छुटिएको शाखा। यस नक्षत्रका अधिदेवता इन्द्र र अग्नि दुवै देवता हुन् भने नक्षत्रको स्वामी ग्रह हुन् बृहस्पति।
सामान्यतया प्रत्येक वर्षको कार्तिक 21 गतेदेखि मङ्सिर 30 गतेसम्म सूर्यले यस नक्षत्रको परिभ्रमण गरेको आकाशमण्डलमा देख्न सकिन्छ। अनुराधा नक्षत्र। दर्शकवृन्द, अनुराधा नक्षत्र आकाशमण्डलमा तुला राशि नजिकै दक्षिण पूर्व दिशामा एउटा ठुलो राशिचक्रको रूपमा देख्न सकिन्छ। त्यस राशिचक्रलाई वृश्चिक राशि भनिन्छ भने जसको आकृति बिच्छू जस्तै हुन्छ। यसको मुख्य भागमा 5वटा चम्किला ताराहरू हुन्छन्, जसमध्येमा दक्षिणपट्टि रहेको चौथो चम्किलो तारा नै अनुराधा नक्षत्र हो। यस नक्षत्रको स्वामी ग्रह शनि ग्रह हो। यो आकाशगङ्गाको 17औं नक्षत्र हो। अनुराधा शब्दको शाब्दिक अर्थ हुन्छ सफलता र यसका अधिदेवता मित्र वा भनौँ सूर्य हुन्। त्यसकारण सूर्यको आराधना पूजा आजा गर्नाले यस नक्षत्रमा जन्म लिने जातकलाई शुभ फल प्राप्त हुने गर्दछ। मौलीसिरी भन्ने एउटा वृक्ष हुन्छ दर्शकवृन्द। यो मौलीसिरीको वृक्षलाई यस अनुराधा नक्षत्रको प्रतीकको रूपमा लिइन्छ र अनुराधा नक्षत्रको जन्म हुने जातकले यस वृक्षको रोपण र स्याहार सम्हार गर्नाले शुभ फल प्राप्त हुने गर्दछ। यस नक्षत्रको आकार कमलको फुल झैँ हुने गर्दछ र कहिलेकाहीँ छाता जस्तो पनि देखिने हुन्छ। सामान्यतया वर्षको एकपटक अर्थात् मङ्सिर 4 गतेदेखि मङ्सिर 16 गतेसम्म सूर्यले यस नक्षत्रको परिभ्रमण गर्ने गर्दछ। आउनुहोस् अर्को नक्षत्र ज्येष्ठाको बारेमा चर्चा गरौँ। ज्येष्ठा नक्षत्रलाई गण्डमूल नक्षत्र पनि भनिन्छ। यस नक्षत्रका जातकले इन्द्रको व्रत पूजा आराधना गर्नु सर्वथा उचित रहन्छ। ज्येष्ठा नक्षत्रको देवता बुध देवतालाई मानिन्छ। चिउरीको रुखलाई ज्येष्ठा नक्षत्रको प्रतीक मानिने हुनाले चिउरीको रुख घर वरिपरि लगाउने र सोही रुखको पूजा आराधना गर्नाले यस जातकलाई वा भनौँ यस नक्षत्रमा जन्मने जातकलाई शुभ फल प्राप्त हुने गर्दछ। सामान्यतया वर्षको एकपटक मङ्सिर 17 गतेदेखि मङ्सिरको मसान्तसम्ममा सूर्यले यस नक्षत्रको परिभ्रमण गर्ने गर्दछन्। अर्को नक्षत्र रहेको छ मूल नक्षत्र। मूल नक्षत्र आकाशमण्डलको 19औं नक्षत्र हो। यस नक्षत्रको चारवटै चरण धनु राशिमा पर्दछ। मूल नक्षत्रको अर्थ हुन्छ जरा र यस नक्षत्रका अधिदेवता हुन् स्वामी ग्रह केतु। मूल नक्षत्रका जातकले राक्षसहरू, नीच वा शूद्र देवताको व्रत र पूजा गर्दा फलिफाप हुन्छ। सालको रुखलाई मूल नक्षत्रको प्रतीक मानिन्छ र यस नक्षत्रमा जन्मने व्यक्तिले सालको रुखको पूजा आराधना गर्नुपर्दछ र सम्भव भएसम्म आफ्ना घर वरिपरि सालको वृक्षारोपण गरी त्यसलाई स्याहार सम्हार गर्नुपर्दछ। सामान्यतया जुनसुकै वर्षको पनि पौष 1 गतेदेखि पौष 12 गतेसम्म सूर्यले यस नक्षत्रको भ्रमण गरेको देख्न सकिन्छ। दर्शकवृन्द, अर्को नक्षत्र रहेको छ पूर्वषाढा नक्षत्र। पूर्वषाढा नक्षत्र आकाशमण्डलको 20औं नक्षत्रका रूपमा चिनिन्छ। यो नक्षत्रमा जन्मिने जातकको राशि धनु हुन आउँदछ। पूर्वषाढा शब्दको अर्थ हुन्छ विजयभन्दा पहिले र यस नक्षत्रका अधिदेवता आप अर्थात् जलदेवता हुन्। यस नक्षत्रको स्वामी ग्रह शुक्र ग्रह हुन् भने यस नक्षत्रका जातकले राशि स्वामी शुक्र ग्रहलाई मान्ने गर्दछन्। पूर्वषाढा नक्षत्र परेको शुभ मुहूर्तमा दही र सातुली भरिएको भाँडो दान गर्ने प्रचलन रहिआएको छ। पूर्वषाढामा जन्मिएका जातकले पानी वा भनौँ जल देवताको व्रत पूजा आराधना गर्दा अत्यन्तै शुभाशुभ फल प्राप्त हुँदछ। वा भनौँ अशोकको रुखलाई पूर्वषाढा नक्षत्रको प्रतीक मानिन्छ र अशोक वृक्षलाई वृक्षारोपण गरी स्याहार समार पूजा आराधना गर्नाले यस नक्षत्रका जातकलाई अत्यन्तै लाभप्रद रहन्छ। सामान्यतया प्रत्येक वर्षको पौष 13 गतेदेखि पौष 25 गतेसम्म सूर्यले यस राशिमा वा भनौँ यस नक्षत्रमा परिभ्रमण गर्ने गर्दछन्। अर्को नक्षत्र रहेको छ उत्तरषाढा। उत्तरषाढा नक्षत्र आकाशमा देखिने नक्षत्रको 21औं नम्बरमा पर्दछन्। यस नक्षत्रको स्वामी सूर्य ग्रह हुन्। यस नक्षत्रमा प्रयोग भएको शब्द उत्तरषाढाको अर्थ विजयभन्दा पछाडि भन्ने बुझिन्छ र यसका अधिदेवता हुन् विश्वदेव र स्वामी ग्रह हुन् सूर्यदेवता। कटहरको रुखलाई उत्तरषाढा नक्षत्रको प्रतीकको रूपमा लिने गरिन्छ। त्यसकारण कटहरको रुख वृक्षारोपण गरी पूजा आराधना स्याहार सम्भार गर्नाले यस नक्षत्रमा जन्मने जातकलाई शुभफल प्राप्त हुँदछ। सामान्यतया हरेक वर्षको पौष 26 गतेदेखि माघको 11 गतेसम्म सूर्यले यस नक्षत्रको परिभ्रमण गर्ने गर्दछन्। अर्को नक्षत्र रहेको छ अभिजित नक्षत्र। अभिजित नक्षत्र आकाशमण्डलको 28औं नक्षत्रका रूपमा चिनिन्छ। दर्शकवृन्द, यसको छुट्टै अस्तित्व छैन। यस नक्षत्रलाई उत्तरषाढा र श्रवण नक्षत्रको मध्य भागमा मानिन्छ। सामान्यतया उत्तरषाढा नक्षत्रको अन्तिम 15 घडी र श्रवण नक्षत्रको आरम्भको 4 घडी गरी जम्मा 19 घडीको अवधिलाई अभिजित नक्षत्र भनेर मान्ने प्रचलन रहिआएको छ। यस शुभ समयमा जन्मने जातकको जे जस्ता अनिष्ट योगहरू छन् ती सबै अनिष्टको जीवनमा कहिले पनि भोगाई गर्नु पर्दैन भन्ने ज्योतिषीय मूल्य मान्यता रहिआएको छ दर्शकवृन्द। त्यसकारण अभिजित नक्षत्रलाई शुभ नक्षत्रको रूपमा पनि लिने गरिएको छ। भगवान श्री रामचन्द्रको जन्म पनि यही अभिजित नक्षत्रमा भएको थियो भन्ने पौराणिक मान्यता रहिआएको छ। अर्को नक्षत्र रहेको छ श्रवण नक्षत्र। आकाशमण्डलको 22औं नक्षत्र हो यो श्रवण नक्षत्र। श्रवण नक्षत्रको अर्थ हुन्छ शून्य इन्द्रिय वा भनौँ कान र यस नक्षत्रका अधिदेवता हुन् व्यवस्थापक। यस नक्षत्रमा हुने कार्यहरूमा सामान्यतया शुभ मानिन्छ। श्रवण नक्षत्रमा जे जति शुभ कार्य गर्नुपर्दछ यसै नक्षत्रमा गरिने गर्दछ। यस नक्षत्रमा राज्याभिषेक गरिन्छ, गृह निर्माण, प्रकाशन, ध्वजारोहण, नामाकरण आदि शुभ कार्यहरू सम्पादन यसै नक्षत्रमा गर्ने पौराणिक परम्परा रहिआएको छ। त्यस्तै व्यापार थाल्न र घर जग्गा खरिद बिक्री गर्नलाई पनि श्रवण नक्षत्र अत्यन्तै शुभाशुभ मानिन्छ। यस नक्षत्रमा उत्पन्न जातकले भगवान विष्णुको व्रत पूजा आराधना गर्नु अत्यन्तै श्रेष्ठकर रहन्छ। त्यसो गर्नाले उसको सो जातकको श्रीवृद्धि लगायत सम्पूर्ण शुभफल प्राप्त हुन्छ। यस नक्षत्रको मुख्य ग्रह चन्द्रमा देवता हुन्। आँकको बिरुवालाई यस नक्षत्रको प्रतीकका रूपमा लिने हुनाले आँकको बिरुवा वृक्षारोपण गर्ने, पूजा आराधना स्याहार सम्भार गर्नाले यस नक्षत्रमा जन्म लिने जातकलाई शुभ पुण्यफल प्राप्त हुने मान्यता रहिआएको छ। सामान्यतया हरेक वर्षको माघ 11 गतेदेखि माघ 23 गतेसम्म सूर्यले यस नक्षत्रको आकाशमण्डलमा परिभ्रमण गर्ने विश्वास रहेको छ। अब अर्को नक्षत्र रहेको छ धनिष्ठा नक्षत्र। धनिष्ठा नक्षत्र आकाशमण्डलको 23औं नक्षत्र हो र मङ्गल ग्रह यस नक्षत्रका स्वामी हुन्। धनिष्ठा शब्दको अर्थ हुन्छ धन र यस नक्षत्रका अधिदेवता अष्टवसु हुन्। यस नक्षत्रमा जन्मने जातकले अष्टवसुको व्रत पूजा आराधना गर्नाले शुभफल प्राप्त हुँदछ। यस नक्षत्रमा जन्मने जातक शमीको रुखलाई पूजा आराधना गर्नुपर्दछ, किनकि शमीको रुखलाई यस नक्षत्रको अधिदेवताको रूपमा मानिएको छ। सामान्यतया जुनसुकै वर्षको पनि माघ 24 गतेदेखि फागुनको 7 गतेसम्म सूर्यले यस नक्षत्रमा परिभ्रमण गर्ने मान्यता जनविश्वास रहेको छ। शतभिषा नक्षत्र। शतभिषा नक्षत्र आकाशमण्डलको 24औं नक्षत्र हो। यसको स्वामी ग्रह राहु हो र यस नक्षत्रको जातकको राशि स्वामी शनि ग्रह हुन आउँछ। शतभिषा नक्षत्रमा जन्मनेले वरुण देवताको व्रत पूजा आराधना गर्नु अत्यन्तै शुभाशुभ रहनेछ। कदमको रुख। कदमको रुखलाई शतभिषा नक्षत्रको प्रतीकको रूपमा लिने गरिन्छ। त्यसकारण कदमको रुखको वृक्षारोपण गर्ने, स्याहार सम्भार पूजा आराधना गर्नाले यस नक्षत्रमा जन्मने जातकलाई अत्यन्तै शुभ फल प्राप्त हुने हुन्छ। सामान्यतया जुनसुकै वर्षको पनि फागुन 8 गतेदेखि फागुनको 21 गतेसम्म सूर्यले यस नक्षत्रमा परिभ्रमण गर्ने गर्दछन्। अर्को नक्षत्र रहेको छ पूर्व भाद्रपद। पूर्व भाद्रपद नक्षत्र आकाशमण्डलको 25औं नक्षत्र हो।
यसको अर्थ हुन्छ प्रारम्भमा टेकेको सुन्दर पाइला। र यस नक्षत्रका अधिदेवता अजितपाद हुन् र यस नक्षत्रमा जन्म लिने जातकले अजितपाद देवताको पूजा अर्चना गर्नुपर्दछ। यस नक्षत्रको आफ्ना ग्रह देवता गुरु बृहस्पति हो। आँपको रुखलाई यस नक्षत्रको अधीनस्थ प्रतीक मानिन्छ भने आँपको रुखको पूजा आराधना स्याहार सम्हार गर्नाले यस नक्षत्रमा जन्मने जातकलाई शुभफल प्राप्त गर्ने हुन्छ। सामान्यतया फागुनको 22 गतेदेखि चैतको 3 गतेसम्म सूर्यले यस नक्षत्रको परिभ्रमण गर्ने गरिन्छ। अब आउनुहोस् अर्को नक्षत्रतिर लागौँ। अर्को नक्षत्र रहेको छ उत्तर भाद्रपद नक्षत्र। नक्षत्रको समूहमा यो 26औं नक्षत्र हो। यसको अर्थ हुन्छ पछि टेकेको सुन्दर पाइला। र यस नक्षत्रका अधिदेवता हुन् अहिर्बुध्न्य। यस नक्षत्रमा जन्म लिने जातकले अहिर्बुध्न्य देवताको पूजा अर्चना गर्नुपर्दछ। यस नक्षत्रको आफ्नो ग्रह शनिश्चर हो, शनि ग्रह हो। उत्तर भाद्रपद नक्षत्रमा जन्मिएका जातकले माछा मासु जस्ता खानेकुराहरू आफूभन्दा तल्लो जातिका व्यक्तिहरूलाई दान गर्ने गरेमा त्यसको शुभफल प्राप्त हुन्छ भनेर ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। निमको रुखलाई यस नक्षत्रको प्रतीक मानिन्छ भने निमको रुखको वृक्षारोपण गर्ने र नित्य रूपमा पूजा आराधना स्याहार सम्हार गर्नाले यस नक्षत्रमा जन्मने जातकलाई शुभ फल प्राप्त हुने गर्दछ। सामान्यतया जुनसुकै वर्षमा पनि चैत 4 गतेदेखि चैत 17 गतेसम्म सूर्यले यस नक्षत्रको भ्रमण गरेको देख्न सकिन्छ। अब अन्तिम नक्षत्र रहेको छ रेवती नक्षत्र। रेवती नक्षत्र आकाशमण्डलको 27औं नक्षत्र हो। यस नक्षत्रको शब्द हुनुहुन्छ धनवान। रेवतीको शब्द हुन आउँछ, शाब्दिक अर्थ हुन आउँछ धनवान। र यस नक्षत्रका देवता हुन् पुखा। र यस नक्षत्रमा जन्म लिने जातकले पुखा देवताको पूजा आराधना र व्रत बस्नाले शुभ पुण्यफल प्राप्त हुने ज्योतिषीय मान्यता रहेको छ। यस नक्षत्रको आफ्नो ग्रह स्वामी ग्रह भनेको बुध ग्रह हो। भलाएको रुखलाई यस नक्षत्रको प्रतीकको रूपमा लिइन्छ भने यस नक्षत्रमा जन्मने व्यक्तिले भलाएको वृक्षको पूजा आराधना वृक्षारोपण स्याहार सम्हार गर्नाले सो जातकलाई शुभ फल प्राप्त हुने हुन्छ। सामान्यतया हरेक वर्षको चैत 18 गतेदेखि चैत मसान्तसम्म सूर्यले यस नक्षत्रमा परिभ्रमण गर्ने गर्दछन्। दर्शकवृन्द, आज हामीले पञ्चाङ्गका पाँचवटा अङ्गमध्ये महत्त्वपूर्ण अङ्ग नक्षत्रको बारेमा विस्तारमा जानकारी लियौँ। नक्षत्र कतिवटा हुन्छन्, के का आधारमा वर्गीकरण गरिएका छन्, तिनका नामाक्षरहरू के के हुन् र सामान्यतया तिनका अर्थहरू र प्रधान देवता अधिदेवताहरू के के हुन् भन्ने कुरा आज हामीले सविस्तार जानकारी लियौँ। भिडियो केही लामो भए तापनि आशा छ यो भिडियोले यहाँहरूलाई पक्कै पनि सन्तुष्ट बनाउन सक्यो। यदि भिडियोसँग सम्बन्धित केही प्रश्न वा भनौँ सल्लाह सुझाव छ भने यहाँहरूले तल कमेन्टमा गएर आफ्ना सल्लाह सुझाव र जिज्ञासा राख्न सक्नुहुनेछ। यहाँहरूले अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई जति सक्दो सेयर गरेर र लाइक गरेर सबै नेपाली माझ पुर्याउन मद्दत गर्नुहोला र मलाई पनि आगामी दिनहरूमा अझै नयाँ भिडियो बनाउन प्रेरणा दिने काम गर्नुहोला भन्ने अनुरोधका साथ अब आगामी दिनमा वा भनौँ अब पछिल्लो श्रृङ्खलामा म यहाँहरू समक्ष तिथिको बारेमा वर्णन लिएर आउनेछु। तिथिहरूको के छ ज्योतिष शास्त्रमा एउटा मूल्य मान्यता र महत्त्व भन्ने कुराहरू म आगामी श्रृङ्खलामा यहाँहरूलाई बताउँदै जानेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।